प्रधानमन्त्री बालेन शाहको बोली र सभामुख डीपी अर्यालको डीपीले यति बेला अन्तर्राष्ट्रिय स्तरमै तहल्का मच्चाइरहेको छ। एकातिर प्रधानमन्त्री बालेन शाहको अपरिपक्व अभिव्यक्तिले नेपालको कूटनीतिक जग हल्लाएको छ, सदनदेखि सडकसम्मै बहसको आगो सल्काएको छ भने अर्कोतिर सभामुख डीपीको डीपीले संसदको गरिमा नै प्रश्नको घेरामा परेको छ। सभामुखले सरकारको रक्षा कवच बनेर प्रतिपक्षीलाई पेलेको आरोप लागिरहेको छ। आफू राष्ट्रको कार्यकारी नेतृत्वको हैसियतमा रहेको बिर्सिए कि कुनै सुनियोजित सन्देश दिन खोजे। प्रधानमन्त्री बनेको 65औं दिनमा आइतबार संसदको रोस्टममा उभिएका बालेनले र्याप ब्याटलमा बोले झैँ फ्याट्ट भनिदिए, नेपालले पनि भारतको जमिन मिचेको रहेछ। प्रतिनिधि सभाको नियमावली मिचेरै प्रधानमन्त्रीलाई समय दिएका सभामुख र हिरो शैलीमा प्रस्तुत हुन खोज्दा बालेनले राष्ट्रहित विपरीत दिएको अभिव्यक्तिले एकैसाथ सत्ता, संसद र नेपालको भू राजनीतिक संवेदनशीलतामाथि बहस छेडेको छ।
एक बड़ी खबर आपको बता दें, नेपाल के प्रधानमंत्री बालेन शाह का तीखा बयान सामने आया है। उन्होंने कहा कि भारत ने ही नेपाली जमीन पर कब्जा नहीं किया, नेपाल ने भी कुछ भारतीय इलाकों पर कब्जा किया है।
कहाँ कहाँ चुके सभामुख? आइतबार अबेरसम्म संसदमा हानाहान, धकेला धकेल र झन्डै हात मिसामिसको अवस्था देखियो। सभामुखमाथि आक्रमणको प्रयास भयो भने एमाले सांसदले कुर्सी उचाल्ने सम्मको हरकत देखाइन्। तर यो सबै रडाकोको कारण थिए सभामुख डीपी अर्याल। नियमावलीको प्रावधान मिचेर प्रधानमन्त्री बालेन प्रश्नोत्तरका लागि रोस्टममा पुगेपछि सुरु भएको विवाद छलफलबाट समाधान गर्नतिर भन्दा सभामुख अर्याल बल मिच्याइतिर लागेको स्पष्ट देखिन्छ। यो सुन्नुहोस्।
हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराएँ। हाम्रो नियमावलीको कुनै नियममा पनि 15 जनाले प्रश्न सोध्न पाउने भनेर लिखित रूपमा छैन।
यहाँ सभामुखले नियमावलीमा रहेको प्रावधान नै छैन भन्दै रुलिङ गरेर प्रक्रिया अगाडि बढाएका छन्। तर यो नियमावली हेर्नुहोस्, यहाँ प्रष्टै लेखिएको छ, प्रधानमन्त्रीसँग प्रश्नोत्तरको समय तय भएपछि 3 दिन अगाडि नै प्रश्न सोध्न चाहने सांसदहरूले लिखित रूपमा आफ्नो प्रश्न पठाउँछन्। एक पटकको प्रश्नोत्तर कार्यक्रममा 15 जनासम्म सांसदले प्रश्न सोध्न पाउने व्यवस्था नियमावलीमा बकाइदा छ। तर सभामुखले नियमावली थाहा नपाएर हो वा पेलेरै जाने नियतले हो, यो प्रावधान नियमावलीमै छैन भन्दै सफेद झुट बोले। प्रतिपक्षी दलका सांसदहरूले नियम आपत्ति गरे, ध्यानाकर्षण गराए, तर सभामुखले आफ्नो गल्ती स्वीकार्नुको साटो उल्टो मर्यादा विपरीत गतिविधि गरेको भन्दै प्रतिपक्षी दलका सांसदहरूको नामै किटेर चेतावनी दिइरहे। अर्को रोचक त के छ भने त्यही बैठकमा विपक्षी सांसदहरूसँग भिड्न गएकी सत्ताधारी रासपा सांसद आशिका तामाङको गैर संसदीय व्यवहारमाथि भने सभामुखले आँखा चिम्लिदिए।
ध्यानाकर्षण गराउँछु।
आइतबार नै भएको नियमावली मस्यौदामाथिको छलफलका क्रममा प्रतिपक्षीले नियमावली संविधान विपरीत भएको भन्दै थप छलफल र सहमतिको माग गरिरहेका थिए। प्रतिनिधि सभाको नियमावली भएकाले सकेसम्म सहमतिमै जानुपर्ने हुन्छ। यस अघिका नियमावली सहमतिमै पारित हुँदै आएको थियो, तर संसदीय अभ्यास अनुसार सहमति नखोजेर सभामुखले प्रतिपक्षको आग्रह लत्याउँदै सत्ता पक्षको संख्या बलको भरमा भटाभट संशोधन टुङ्ग्याउन थालेको देखिन्छ।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य शम्भु प्रसाद ढकालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
यसरी मत विभाजनको प्रक्रिया जबरजस्ती अघि बढाएपछि आइतबार बिहानैदेखि रुष्ट विपक्षी दलका सांसदहरू थप आक्रोशित बने र संसद तनावग्रस्त बन्न पुग्यो। नियमावली मिचेर संसदमा प्रस्तुत भएका प्रधानमन्त्रीको विवादित अभिव्यक्ति।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी व्यवस्था छ। नियम 56 को 1 मा प्रधानमन्त्रीसँग प्रश्न सोध्न सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन समय तोक्ने व्यवस्था छ। नियम 56(5) अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न पाउने व्यवस्था छ। यस्तै नियम 58 मा प्रश्न गर्न इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगाडि नै सभामुखलाई गराउनु पर्ने उल्लेख छ। तर आइतबारको बैठकमा यी कुनै पनि नियम पालना भएको देखिँदैन। नियम मिचेरै सुरु भएको प्रश्नोत्तर कार्यक्रमका बीच प्रधानमन्त्री बालेनले यति फितलो र अपरिपक्व अभिव्यक्ति दिए कि जसले नेपाललाई भू राजनीतिक संवेदनशीलतातर्फ धकेल्न सक्छ। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने बालेनको अभिव्यक्तिले अहिले दुवै सदन तताएको छ, सडकमा आगो बालेको छ, सामाजिक सञ्जाल रङ्गिएका छन् अनि भारतमा हर्षोल्लास छाएको छ। प्रधानमन्त्री कुनै राजनीतिक दलको कार्यकर्ता वा सामाजिक सञ्जालका टिप्पणीकार मात्र होइनन्। उनको हरेक शब्दले राष्ट्रको आधिकारिक धारणा र कूटनीतिक अडानको प्रतिनिधित्व गर्छ। त्यसैले सिमाना, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान जस्ता संवेदनशील विषयमा बोल्दा झन बढी जिम्मेवारी र परिपक्वता अपेक्षित हुन्छ। तर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले त्यही परिपक्वतामाथि प्रश्न उठाइदिएको छ। तथ्य, कूटनीतिक संवेदनशीलता र राष्ट्रिय हितसँग जोडिएको विषयमा प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्तिले आमा रुवाएर छिमेकी हँसाउने काम गरेको छ। लोकतन्त्रमा बहस र आलोचना स्वाभाविक हुन्छ, तर राष्ट्रको नेतृत्व गरिरहेको व्यक्तिले बोल्नै नहुने विषय र बोल्न मिल्ने विषय बीचको सीमारेखा बुझ्न नसक्दा त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्ने अवस्था आउन सक्छ। प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउन्, सभामुख साझा बन्ने कोसिस गरून्।